हरपल खुसी रहने तरिका हुन् आफूलाई स्वतन्त्र अनुभव गर्नु, वर्तमान समयमा जिउनु, आफ्नो दिमागलाई सबै प्रकारको चिन्ताबाट मुक्त राख्नु, जताततै खुसी मात्र फैलाउनु, अरू सबैलाई मद्दत गर्नु। यो भनाइ हो प्रसिद्ध अमेरिकी लेखक, minister, motivational speaker Doctor Norman Vincent पीलको। उनी दुनियाँको सबैभन्दा प्रसिद्ध मोटिभेसनल स्पिकर मध्येको एक हुन्। उनको सबैभन्दा प्रसिद्ध book The Power of Positive Thinking दुनियाँभरिमा सबैभन्दा ज्यादा बिक्री भएको बुकमध्ये एक हो। आज हामी यस बुकलाई समराइज गर्नेछौँ। यस बुकमा डाक्टर नर्मनले प्रमुख तीनवटा पोजिटिभ लाइफ लेसन दिएको छ, जसले तपाईँ हामी हर कोहीलाई लाइफमा ह्याप्पी अनि सक्सेस हुन मद्दत गर्छ। Lesson number 1, believe in yourself. आफूले आफू स्वयंलाई विश्वास गर्नुहोस्। तपाईँको सोच, तपाईँको सङ्कल्प जति ठुलो हुन्छ त्यति नै बढी उपलब्धि हासिल हुने सम्भावना हुन्छ। सानो सपना बोकेकोलाई सानै उपलब्धि मिल्छ। एप्पल, माइक्रोसफ्ट, अमेजोन, केएफसी इत्यादि सानो कम्पनीबाट सुरु भएको थियो, तर उनीहरूको सोच ठुलो थियो, जसको कारण उनीहरू आज यो अवस्थामा छन्। अथर भन्नुहुन्छ कि हामीले आफूलाई सधैँ विश्वास गर्नुपर्छ। स्वयंलाई विश्वास नगरी हामी जीवनमा सक्सेस अनि ह्याप्पी कहिले रहन सक्दैनौँ। आफ्नो लक्ष्य के छ त्यसलाई प्रत्येक बिहान र सुत्न अघि कल्पना गर्नुहोस्। आफू जस्तो अवस्थामा छु, केही नयाँ गर्न सधैँ सक्षम छु भन्ने ग्रेटिट्युड यानि कि कृतज्ञता यो ब्रह्माण्डलाई, यो प्रकृतिलाई दिनुहोस्। म गर्न सक्छु, मेरो सपना पुरा गर्न म तयार छु भन्ने भावनाको साथ कुनै कामको सुरुवात गर्नुहोस्। Lesson number 2, attitude. तपाईँको एटिट्युडले नै तपाईँको पुरै जीवनलाई निर्धारित गर्दछ। अथरका अनुसार तपाईँको लागि दुनियाँ त्यस्तै नै हुन्छ जस्तो तपाईँको दिमागमा तपाईँले पाएको एक्सपिरियन्सबाट आएका थटहरू हुन्छन्। यदि तपाईँ अपोजिटमा बसेर 6लाई 9 भन्नुहुन्छ भने त्यो 9 नै हुन्छ। त्यसलाई चाहे जो कोही आएर बुझाए पनि त्यो तपाईँको लागि 9 नै हुन्छ। तपाईँको लाइफमा धेरै समस्याहरू हुन सक्ला, जसमध्ये केही समस्या यस्तो पनि होला जसको समाधान हुन 2-3 वर्ष लाग्न सक्छ, जस्तै कि कुनै बिरामी अथवा कुनै ऋण। तर तपाईँ त्यस समस्यालाई कुन नजरले हेर्नुहुन्छ त्यो तपाईँमा नै डिपेन्ड हुन्छ। हुनसक्छ तपाईँको समस्या समाधान गर्न धेरै समय लाग्ला, तर तपाईँ आफ्नो एटिट्युडलाई, समस्या हेर्ने नजरलाई एक सेकेन्डमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको लाइफ, तपाईँको वास्तविकता केवल तपाईँको सोच, एटिट्युड, दृष्टिकोणमा नै निर्भर रहन्छ। उदाहरणको लागि यदि तपाईँ घरबाट केही कामको लागि बाहिर निस्किनुहुन्छ र रोडमा अचानक तेजले चलिरहेको गाडीसँग ठोक्किनबाट अलिकतिले जोगिनुहुन्छ। अब यस्तो सिचुएसनमा तपाईँसँग दुईवटा अप्सन हुन्छ। या त तपाईँ दिनभरि यही कुरा सम्झेर डराइ डराइ बस्नुहुन्छ, या त यो एक्सपिरियन्सलाई पोजिटिभ तरिकाले हेर्नुहुन्छ र त्यो दिनको हरेक सेकेन्ड खुसी खुसी जिउनुहुनेछ, यो सोचेर कि तपाईँ एक्सिडेन्ट हुनबाट अलिकतिले जोगिनुभयो र तपाईँसँग अब पुरै जिन्दगी छ जिउनको लागि। जब तपाईँ पोजिटिभ सोच्न सक्नुहुन्छ भने नेगेटिभ नसोच्नु। यदि कोही मित्र तनावमा छ, ऊ ठुलो समस्यामा छ, अब यस्तो अवस्थामा हामी अक्सर भन्ने गर्छौँ, don't worry, everything will be okay, be positive. यी थिए हामीले अन्यलाई दिने शब्द, एडभाइस, किनकि हामी अरूलाई एडभाइस दिन छिटो छौँ। तर यस्तो समस्या, यही तनाव हामी स्वयंलाई आइपर्यो भने के यही एडभाइस हामी आफूले आफू स्वयंलाई दिन्छौँ त? अथर भन्नुहुन्छ यी एडभाइसहरू आफूलाई पनि दिने गर्नुहोस्। Lesson number 3, imagine your life free of worry and become less concerned about future. भविष्यको लागि धेरै चिन्ता नलिनुहोस् र हर पल प्रेजेन्टमा जिउने कोसिस गर्नुहोस्। अथर भन्नुहुन्छ कि फ्युचरको बारेमा सोचेर सोचेर चिन्तित नहुनुहोस्। केवल सोच्दैमा मात्र आखिर फ्युचर बदलिने त पक्कै होइन। भविष्यको चिन्ताले हामी वर्तमानलाई जिउन नै भुल्छौँ। आफ्नो प्रेजेन्टलाई एक्सेप्ट गर्नुहोस्। आफ्नो प्रेजेन्टलाई एक्सेप्ट गरेर जिउन सिक्नुहोस्। तपाईँ चिन्ता तनाव बिना पनि रहन सक्नुहुन्छ, इनफ्याक्ट धेरै खुसी रहन सक्नुहुन्छ। यो सोच्नुहोस्, चिन्ता नै तनावको मुख्य कारण हो। गौतम बुद्ध पनि भन्नुहुन्छ, चिन्ता चिता समान हुन्छ।
अथर भन्नुहुन्छ, हामी अरूको कमजोरीलाई व्यवस्था गर्न सिक्नुपर्ने हुन्छ, किनकि कमजोरी कति हामी आफूमा पनि हुन सक्छ। हर कोहीको राम्रोपन, पोजिटिभ कुराहरूमा मात्र ध्यान दिनुपर्छ। हुन त हजारौँ मानिस तपाईँलाई मिल्छन् जो तपाईँ जति नै राम्रो काम गरे पनि तपाईँमा केही न केही कमजोरी निकाल्छन् नै। एकदमै छिटो भेटाउँछन् तपाईँभित्रको कमजोरी, चाहे तपाईँ जति नै मेहनत गरे पनि। अथर भन्नुहुन्छ, हामीले यस्ता कुराहरूलाई अभोइड गर्न जानुपर्दछ। यदि तपाईँ कसैको तारिफ गर्नुहुन्छ भने तपाईँमा एउटा पोजिटिभ एनर्जी आउँछ। त्यस्तै यदि तपाईँ कसैको नेगेटिभ कुरा गर्नुहुन्छ भने पक्कै पनि तपाईँ आफै नेगेटिभ फिल गर्नुहुनेछ। यसको मतलब तपाईँ हर कोहीको राम्रोपनलाई नोटिस गरेर अरूको बारेमा राम्रो सोचेर पनि जिन्दगीभरि सधैँ पोजिटिभ रहन सक्नुहुन्छ। एकपल्ट यदि तपाईँ हर कोहीमा पोजिटिभ कुराहरू मात्र देख्न सुरु गर्नुहुन्छ भने त्यो अनगिन्ती हुन्छ। तपाईँको पोजिटिभ एनर्जी सदाको लागि तपाईँमा नै रहिरहन्छ। कसैले एउटा सुन्दर शब्द भनेका रहेछन्, यदि तपाईँ जीवनमा ह्याप्पी र पोजिटिभ रहिरहन चाहनुहुन्छ भने यी दुई काम गर्नुहोस्। भुलिदिनुहोस् उसलाई जसलाई तपाईँ माफ गर्न सक्नुहुन्न, र माफ गरिदिनुहोस् उसलाई जसलाई तपाईँ भुल्न सक्नुहुन्न। आज हामीले डाक्टर नर्मन भिन्सेन्ट पिलको संसारभरि सबैभन्दा बढी बिक्री भएको किताब the power of positive थिङ्किङको सारांश प्रस्तुत गऱ्यौँ। सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। हजुरको समय शुभ रहोस्।